डिजिटल युग अनुसार विद्यार्थीहरूको रुचि, आवश्यकता र व्यक्तित्वलाई ध्यानमा राख्दै उचित शिक्षा प्रदान 2060 सालमा स्थापना भएको मोडल क्याम्पस दमक। यहाँ अनुशासन, संस्कृति, दक्षता अनि उद्यमशीलता जस्ता कुराहरूलाई खास प्राथमिकता दिइन्छ र त विद्यार्थीहरूको आकर्षण पनि बढेको पाइन्छ।
मैले चाहिँ यहाँ जोइन गरेको अहिले 1 इयर कम्प्लिट भइसकेको छ र मैले अहिलेसम्म यो एक्सपिरियन्स गरेँ कि यहाँनिर स्टुडेन्टहरूलाई एकदमै टिचर फ्रेन्डली, टिचरले पुरै फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ र हामीलाई यहाँ एक्सपेरिमेन्टहरू गर्दा पनि एक्सपेरिमेन्टलाई पहिला सरले व्हाइट बोर्डमा एक्सप्लेन गर्नुहुन्छ, त्यसपछि मात्रै हामीलाई प्र्याक्टिकल गरेर देखाउनु पनि हुन्छ र प्रत्येक स्टुडेन्टको ग्रुप छुट्याइदिनुहुन्छ र ग्रुप ग्रुपमा हामीले एक्सपेरिमेन्ट छुट्टै छुट्टै गरेको हुन्छौँ। र त्यसले गर्दा हामीलाई के हुन्छ भने पछि अब हामीलाई भाइभाहरू लिन आउँदा पनि सरहरूको अगाडि गर्न पनि हामीलाई एकदम कन्फिडेन्स होस् भनेर सरहरूले हामीलाई पुरै मजाले बुझाउनु भएको हुन्छ र क्लासमा अरू बेला पढाउँदाखेरि पनि हामीलाई टपिकहरू पनि मजाले बुझाउनुहुन्छ।
यहाँ पढाइका साथसाथै विभिन्न सुविधाहरू छन्, जस्तै कि सरहरू एकदमै फ्रेन्डली हुने, मजाले बुझिने, जे कुरा पनि सम्झाउने, नबुझेको कुराहरू पनि उहाँले केही झन्झट नमानिकन सिकाउने, बुझाउने, गाडी गाडी घर घरसम्म पुग्ने गाडीको सुविधा, साथै कलेजभित्रै क्यान्टिन, फ्रेन्डली सरहरू हुने, हप्ता हप्तामा प्र्याक्टिकल भइरहने, विकली टेस्ट जस्तै विभिन्न क्रियाकलापहरू हुने भएकोले मैले यही दमक मोडल कलेज चुज गरेँ।
मोडल क्याम्पस दमक, जसले शिक्षा मात्र होइन जीवन निर्माण गरिरहेको छ। अहिले पूर्वी नेपालको प्रमुख शैक्षिक गन्तव्य बनेको यो क्याम्पसमा कक्षा 11-12 देखि स्नातक तहसम्मका उत्कृष्ट पाठ्यक्रम, अनुभवी शिक्षक, फराकिलो खेल मैदान र सुरक्षित समावेशी वातावरण यही पाइन्छ। यहाँ अध्ययन गरेका विद्यार्थीहरूले सहजसँगै आफ्नो भविष्य निर्माण समेत गर्न सकिरहेका छन्।
मैले व्यवस्थापन संकायबाट ब्याचलर लेभल कम्प्लिट गरेको हो यस संस्थाबाट र मार्केटिङ क्षेत्रमा म अहिले कार्यरत भइरहेको छु, जस अन्तर्गत चाहिँ मलाई त्यस क्षेत्रमा उन्मुक्त हुनको लागि मोडल क्याम्पसको धेरै ठुलो भूमिका रहेको छ। साथै मलाई धेरै ठाउँबाट अवसरहरू पनि प्राप्त मिलेको छ, जसले गर्दाखेरि म आफ्नो प्लस आफ्नो संस्थाको नाम गर्वको साथ लिन सक्दछु र त्यसै क्रममा म यो मोडल क्याम्पस दमकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अब यहाँ आउने विद्यार्थीहरूलाई पनि यस क्षेत्रलाई, यस प्लेटफर्मलाई राम्रोसँग युटिलाइज गर्नुभयो भने मोडल क्याम्पस दमकले तपाईँहरूको लागि सही बाटो देखाउन सक्दछ।
विशेषतः 2075-76 सालदेखि त्रिभुवन विश्वविद्यालय अन्तर्गतको बीसीए कार्यक्रम सुरु गरेर मोडल क्याम्पस दमक झापाको पहिलो बीसीए पढाउने निजी क्याम्पस बन्न सफल भएको छ। यहाँ विद्यार्थीहरूको खास रुचि भएका विषय र विषय अनुसारको प्रयोगात्मक गराइरहेको हुनाले पनि विद्यार्थीहरूको सही गन्तव्य मोडल क्याम्पस दमक बन्न सकिरहेको छ। मोडल क्याम्पसले मानविकी, शिक्षा, व्यवस्थापन र वाणिज्यतर्फ पनि स्नातक स्तरको कार्यक्रमहरू प्रदान गर्दै आएको छ। हरेक विषयका लागि छुट्टै विशेषज्ञ प्राध्यापक र अभ्यासमै आधारित अध्ययन पद्धति यहाँको पहिचान हो।
यो क्याम्पस भन्दा पनि पहिले हाम्रो उच्च माध्यमिक शिक्षा परिषदबाट चाहिँ +2 0 +2 11-12 सञ्चालन गरेको 2053 सालमा, 2060 सालमा आएर चाहिँ हामीले बीबीएस फ्याकल्टी त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर स्थापना गऱ्यौँ र विद्यार्थीहरू त्यहाँबाट पढाउँदै गयौँ। त्यसपछि यो हरेक ठाउँ स्थानको आवश्यकता र विद्यार्थीहरू अभिभावकहरूलाई शिक्षाको पहुँच सबैतिर पुगोस् र सरल र सुलभ तरिकाले राम्रो शिक्षा दिउँ भन्ने उद्देश्यले हामीले 63 सालमा बीएड स्थापना गऱ्यौँ। बीएड क्लास टियुबाट एफिलिएसन लिएर सञ्चालन गऱ्यौँ। अनि त्यस पछाडि अर्को फ्याकल्टी 2064 सालमा बीए फ्याकल्टी टियुबाटै एफिलिएसन लिएर चाहिँ हामीले स्थापना गऱ्यौँ र त्यस पछाडि हामीले 2075 सालमा त्रिभुवन विश्वविद्यालयबाटै बीसीए प्रोग्राम सञ्चालन गरेका छौँ। विशेष गरेर हाम्रो उद्देश्य भनेको सरल सुलभ तरिकाले गुणस्तरीय शिक्षा प्रदान गर्ने हाम्रो उद्देश्य हो। त्यही उद्देश्यलाई परिपूर्ति गर्नका लागि हामी हर समय हर बार चिन्तित र तल्लीन छौँ। र अब यो क्याम्पस स्थापना हामीले विशेष गरेर यो पूर्वाञ्चल क्षेत्रलाई आधार मानेर पूर्वका सबै जिल्लाहरूबाट यहाँ विद्यार्थी पढ्न पनि आउँछन्।
उनीहरूलाई सहज होस्, बाहिर धेरै टाढा बस्नुपर्ने अवस्था सिर्जना नहोस् र सहज र सरल तरिकाले यहीँबाट शिक्षा प्रदान गरून्, लिउन् भन्ने उद्देश्यले हामीले यो क्याम्पस स्थापना गरेको हो। र यसमा हामीले विद्यार्थीहरूलाई जो विद्यार्थी जेहेन्दार छ उसलाई हामीले छात्रवृत्तिको व्यवस्था पनि गरेका छौँ र गरिब तर पढ्न इच्छा हुने, सम्पत्ति नहुने, पैसा नहुने विद्यार्थीहरूलाई पनि हामीले त्यसलाई स्कलरसिप दिएर हामीले यहाँ पढ्ने वातावरण तयार पारेको छ। विशेष गरेर विद्यार्थीहरू चाहिँ गरिब, जसलाई हामीले उसलाई चाहिँ सहयोग गरेको छ स्कलरसिप दिएर, र स्कलरसिपको पनि व्यवस्था हामीले गरेका छ। धेरै विद्यार्थीहरूलाई चाहिँ हामीले स्कलरसिप नै दिएका छौँ।
विद्यार्थीको मात्र भविष्य होइन, राष्ट्रकै भविष्य निर्माण गर्न यहाँ विद्यार्थीहरूलाई अधिकतम अभ्यास गराइन्छ। पर्याप्त र सुविधा सम्पन्न विषयगत ल्याबहरूमा प्रयोगात्मक गराइन्छ। शिक्षा र संस्कारको सम्मिश्रणले मोडल क्याम्पसले आफ्नो छुट्टै महत्त्व दर्शाइरहेको छ।
र मोडल क्याम्पसमा चाहिँ अहिले एसईई दिएर बसेका विद्यार्थीहरूलाई नयाँ इन्टेकमा हामी भर्ना लिने तर्खरमा छौँ र त्यस क्रममा मोडल कलेज नै किन भन्ने सन्दर्भमा चाहिँ एउटा प्रकृतिमा भएका नियमहरूलाई जहिले पनि साइन्सले जोडिरहेको हुन्छ र ती नियमहरू, ती इभेन्टहरू, ती घटनाहरूलाई चाहिँ साइन्सको माध्यमबाट अत्यन्त सरल तरिकाले विद्यार्थीहरूमाझ बुझाउनु नै हाम्रो मुख्य उद्देश्य रहन्छ। अनि ती कुराहरू बुझ्नलाई चाहिँ प्रयोगात्मक विधि सबभन्दा उत्तम विधि मानिन्छ र हामीले चाहिँ प्रयोगात्मक विधिलाई अलिकति बढी प्राथमिकता दिएर विद्यार्थीलाई बुझाउने प्रयास गर्छौँ। र अहिले 11 कक्षादेखि नै हामीले प्रोत्साहन दिने भनेको चाहिँ हाम्रा विद्यार्थीले 12 कक्षा पास गरिसकेपछि ब्याचलरका जुनसुकै कार्यक्रमहरू अध्ययन गर्नलाई पनि इन्ट्रान्सको तयारी गर्नुपर्ने भएको हुनाले अहिले 11 कक्षादेखि नै 12 कक्षासम्म नै हामीले मल्टिपल चोइस क्वेसनहरू चाहिँ विद्यार्थीलाई चाहिँ प्र्याक्टिस गराएर त्यसमा पनि मजबुत गराउँदै ताकि पछि 12 सकिसकेपछि चाहिँ उसले आफूले पढ्न चाहेको ब्याचलरको कुनै पनि संकायमा चाहिँ इन्ट्रान्समा राम्ररी पास गर्न सकियोस्, स्कलरसिप पाउन सकियोस् भन्ने उद्देश्यलाई पनि अहिलेदेखि नै हामीले त्यसलाई जोड्दै ल्याइरहेछौँ र त्यो नै हाम्रो सबभन्दा मुख्य आकर्षण हो।
मोडल क्याम्पसले यसको स्थापना कालदेखि नै मानविकी संकाय तथा शिक्षा संकाय लगायत अन्य संकायहरू, व्यवस्थापन संकायहरू सञ्चालनमा ल्याइरहे तापनि विशेषतः अब मानविकी संकाय र शिक्षा संकायलाई पनि प्रवर्धन गर्दै आजको मितिसम्म अध्ययन अध्यापनको क्रियाकलापहरू भइरहेको छ। विशेष गरी मानविकी संकायमा यस मोडल क्याम्पसमा ग्रामीण विकास, समाजशास्त्र, इङ्ग्लिस लगायतका विषयवस्तुहरूलाई मेजर राखेर अध्यापन गराउने कार्यक्रमहरू भइरहेको छ। अब यस क्याम्पसले विशेषतः ग्रामीण क्षेत्रमा बसोबास गरिरहनु हुने, आर्थिक रूपमा विपन्न हुनुहुने अभिभावकहरूलाई पनि मध्यनजर गर्दै न्यूनतम शुल्कमा अध्ययन अध्यापन गराइरहेको पनि छ। गुणस्तरीय शिक्षा प्रदान गर्न अहिले हालसम्म सफल भइरहेको छ र विशेष गरेर मानविकी संकायमा समाजशास्त्र तथा ग्रामीण विकास अध्ययन गर्न चाहनुहुने विद्यार्थी भाइ बहिनीहरूले अध्ययनका निमित्त चाहिँ विशेषतः मोडल क्याम्पसलाई सम्झन सक्नुहुनेछ।
मोडल क्याम्पस म्यानेजमेन्टको लागि एउटा उपयुक्त गन्तव्य हो भन्ने मलाई लागेको छ। किनभने विगतमा यस मोडल क्याम्पसले म्यानेजमेन्टको बीबीएसको रिजल्ट पनि राम्रो गरेको छ र बीबीएसप्रतिको आकर्षण पनि बढेको छ म्यानेजमेन्टमा र प्लस टूमा पनि म्यानेजमेन्टमा विद्यार्थीको आकर्षण बढेको छ। र यस क्याम्पसमै विगतमा मैले पढाएकै विद्यार्थी करिश्मा अग्रवालले टियुमा बीबीएसमा नेपाल टप गरिन् र अन्य विद्यार्थीहरूले पनि राम्रै रिजल्ट गरेका छन्। त्यसैले मेरो आफ्नो दृष्टिकोणमा दमकका निजी क्याम्पसहरूमा यो सबैभन्दा पहिले स्थापना भएको निजी क्याम्पस हो र यसले स्थापना कालदेखि अहिलेसम्म अन्य फ्याकल्टीमा नि राम्रै शिक्षा दिइरहेको छ र म्यानेजमेन्टमा त राम्रै शिक्षा दिने एउटा उत्कृष्ट क्याम्पसको रूपमा यसलाई लिन सकिन्छ।
यहाँ अतिरिक्त गतिविधि, नेतृत्व विकास, करियर गाइडेन्स, डिजिटल शिक्षण प्रणाली सबैलाई जोडिएको छ। अझ विशेष कुरा, यहाँ विभिन्न प्रकारका छात्रवृत्तिहरू छन्, जसले गर्दा यहाँ हरेक क्षमता भएका विद्यार्थीहरूले पनि पढ्ने अवसर पाइरहेका छन्। सबैलाई सहज शिक्षा भन्ने नारालाई क्याम्पसले अङ्गीकार गरेको देख्न सकिन्छ।
शिक्षाको महत्त्व बढाउन हामीले विद्यार्थीहरूलाई चाहिँ विभिन्न शैक्षिक भ्रमणदेखि लिएर वर्कसपहरूदेखि लिएर विभिन्न कार्यक्रममा सहभागी गराउँदै आएका छौँ। यसले चाहिँ भोलिका दिनमा उनीहरू पढ्दै गर्दा र पढिसकेर जागिर खान र जागिर दिन सक्नेसम्मको हाम्रो लक्ष्य छ। आजै पनि हाम्रो विद्यार्थी सङ्ख्यामा 50% एबोभ चाहिँ काम गर्दै जागिर खाँदै आफै पढ्दै हुनुहुन्छ, किनभने बिहानको कलेज हो, दिउँसो उहाँहरूलाई आफ्नो स्वरोजगार हुन अथवा रोजगारी क्षेत्रमा पनि केही काम सिक्दै गर्दै हुनुहुन्छ। र आजको डेटमा हामीले स्ट्याटिस्टिकल्ली हेर्ने भने 50% भन्दा बढी, अलमोस्ट अहिले हेर्ने भने त 80% विद्यार्थीहरू चाहिँ पढ्दै जागिर खाँदै हुनुहुन्छ। किनभने यहाँ IT सेक्टरका कुरा भए, कम्प्युटरका कुरा भए, अकाउन्टिङका कुरा भए, मार्केटिङका कुरा भए, हैन, यस्ता कुराहरूले चाहिँ दमक क्षेत्रमा मात्रै नभएर दमक आसपासका नगरमाहरूमा पनि विभिन्न रोजगारका अवसरहरू खुलेकामा हाम्रा विद्यार्थीहरूले अवदा लिएर नै पद लिएर जागिर खाइरहनु भएको छ। प्लस हाम्रो लक्ष्य चाहिँ के छ भने जागिर खाने भन्दा नि जागिर दिने बनाउन सक्ने चाहिँ हाम्रो लक्ष्य छ। त्यही भएर चाहिँ हाम्रो शैक्षिक संस्थाले विगत लामो समयदेखि विद्यार्थीहरूलाई चाहिँ शिक्षा सँगसँगै अरू उनीहरूको ओभरअल डेभलपमेन्टको लागि हामीले प्रयास गरिरहेछौँ।
के तपाई पनि चाहनुहुन्छ आफ्ना छोराछोरीको उज्यालो भविष्य? यदि त्यसो हो भने मोडल क्याम्पस दमक एउटा उत्कृष्ट गन्तव्य बन्न सक्छ। यहाँ अहिले कक्षा 11 का लागि नयाँ भर्ना खुलेको छ। सम्पर्क गरेर आफ्नो फारम सुरक्षित गर्न अनुरोध समेत गरिएको छ। यहाँ विज्ञान, कम्प्युटर विज्ञान, व्यवस्थापन, शिक्षा, मानविकी, कानुनका विषयमा अहिले भर्ना खुलेको छ।